झानाकुट जायो भने त स्वास्थ्य मलाई म पनि जाम लाएर गएँ झानाकुट जाइमा
होइन के हो? हत्तेरी मास्टर यार।
तल माथि हुइयो।
हेर बा मरिजानु ए, मैले त बुढो मरेदेखि लुगै लागेन किनेर मरिजानु। तल नु खाट्टा केटो आउनु लाखान् त 15 वर्ष तन्नेरीहरू आज झाइबारी मान त उहाँ बिहानै तन्नेरीले के यो भेगा जेठ बाउ तिनीहरू बल्ल 15 वर्ष पुगेर सोह्रमा लान्छु भन्थे हिजो उहीँ तल गएको। तर अर्कोचोटि आएको थियो मैले छोपेर मै खाइहाल्छु खाइहाल्ने कि भरे गयो भने उनको बुढी छुदी मै खाइहाल्ने के यता यसो लिउ त भन्ने बर्ते अमिला समिलाको गेडो लैदिने, बुढीलाई अमिला गेडो देखाइदिने, बटुलो यतातिर मै खाइहाल्ने के।
देखाइदिने।
तिमीलाई जय जय होस्, सुदन थापालाई राम्रो होस्।
अरू के के आशिष दिनुहुन्छ त सुदन थापालाई? के के आशिष, के के दिनुहुन्छ आशिष?
हजुर यसलाई जता गए पनि मनले सोचे पुगोस्, कहिले हिँड्दा ठेस नलाओस्, कहीँ जाने बेला यिनलाई सोचेको काम पुरा होस्, ठक्कर नलाओस् बाटोमा हिँड्दाखेरि, कसैसित दाबी कोही दुश्मनहरूसित दाबी नहुन्,
हजुर, पुरा होस्। हजुर,
नहुन्, मङ्सिर खेर नजाओस्, मङ्सिर खेर नजाओस्, यो मङ्सिर खेर नजाओस्,
द्याएर खाने हुन् ल्याएर खाने नहुन्। हजुर केलाई
स्वास्नी सित ल्याउन्।
यो मङ्सिर जसरी पनि जाने हुनु पर्यो भन्नु पर्यो।
झानाकुट जायो भने त स्वास्थ्य मलाई म पनि जाम लाएर गएँ झानाकुट जाइमा होइन
अन्त
तल माथि हुइयो।
हो। अब कोही लगाएको हेर बा मरिजानु ए, मैले त बुढो मरेदेखि लुगै लागेन किनेर मरिजानु, मैले ढाँट्दैन पक्लमा मरिजाम्ला। अब कोही लाभा हुन्छ अर्काले दिन्छन्, त्यही भिर्दै हिँड्दै गर्ने हो। अरे बल्ल आज मेरो सुदन बाबुले ल्याइदिएछन् बा, तिमीलाई जय जय होस्, तिमीलाई मनले सोचेको पुरा भए, तिम्रो स्वास्नी सो
हो सुरुको सुरु हो त्यहाँ लगाउनु छ।
दुई तिनवटा स्वास्नी पाउनु होइन?
होस् बा।
दुई तिनवटा स्वास्नी पाउनु, दुई तिनवटा स्वास्नी।
होइन दुईवटा स्वास्नी त नल्याएको, एउटा टाउकोमा दुईवटा ऊ हालेको जाति हुन्न के, नाम्लो हालेको।
ठिक ठिक ठिक।
मैले हालेपछि हाल्दा राम्रो कहाँ नि, मेरो एउटैको एउटै यहाँ लोकतिर आएको जाडोको मुख कहाँ हिजो यिनको बाले भनेको जाडोमा हिँड दाइ हार घरतिर भने त उहाँ भागेर लु गजब ल्याइदिन्छु बा।
कसको बा? भेगबहादुरको बालाई
पटक भाइ के लु जय जय होस् बा मेरो सुदन बालाई। मेरो त बाउ, मेरो त जन्म दिने बाउआमा जस्तै उहिले मेरो बुढो मरो थियो मागेर खाने बेला यस्तै यो सुदन बाबु निक्ल्यो भए त कोही न कोहीले भन्दान् राम्रो गरिब बा। अब लोकदिनुहोस्, अब गजब भयो भाइ, अब जाकिने हात त नपटिन तन्नेरी हात त नयाँ लुगा लगाइछ नि, मर्छन् मुर्छा खान्छन् हार्ट एट्याक हुने कि।
गजब मुर्चा खान्छन्, पट्यान्छन् आज एक दुईवटा पट्टिन्छन् मजासँग होइन।
पटिन्छन् बा पटिन्छन्
उहाँ गएर दोहोरी सोरी गाउने होला फेरि।
गाउने नि स्वास्थ्य केलाई न। म त उहाँ साँझ कहाँ होला गाई यिनको जेठबाले उहाँ बिहानै छिटो आउने हो भनेर भने दोहोरी गाउनु होइन कि त्यहाँ आशिक दिने भैलोलाई साँझ।
दोहोरी पनि यी भेगेले दोहोरी गाउँछन् फेरि दोहोरी गाउन। ए
अब बिहानै खबर पठाएको थिएँ, फेरि यिनको जेठ बाबुको पनि दाँत हालिदिन छ कि मै खान खोज्छन् पट्टाले, अब त्यो दाँत छैन पुकुल पुकुल गर्छन्। हिजो त्यो बाख्राको दिनको दाँत हाल्न भनेको त अब दाँतै नभएर हट साँझतिर हालिदिउँलाई भनेर साँझ फेरि म त जाडोले बा पक्लक्कै परेँ, हट सुतिके हट अहिले जानुभयो यो बाबुले आउँछु दिदी भनेर बसे हाम के बा, आउँछु भनेर बसे हाम।
जाँदैन भएर। हजुर,
अब जाने हो अब तल्लोपट्टि सुसाइसरी अहिले झ्याइ बार्ने हो के। ए होइन यो फुल पनि मेरो दुश्मनी हो चाहिँ के हो र है, खसी खसी गर्छ त।
एउटा छ त, एउटा छ त।
हजुर यो त हल्लिन्छ के,
हल्लिन्छ हल्लिन्छ भने त्यो खस्दैन।
हल्लिन्छ के गर्नु बा, त्यस छ बा त्यस छ, हाँस्ने बोल्ने जिन्दगी हो होइन त।
हो
म त यस्तै हो कि जबबाट मेरो बुढो मऱ्यो तबबाट म त यो अब डिस्प्लिङ बदलेपछि ठिक हुन्छ कि। अब डिस्प्लिङ अब यी मलाई सुदिन बाबुले नयाँ जीवन दिन जस्तो लागेको छ होइन। जुन दिनमा म मेरो बुढोसित रमाथेँ त्यस्तै आज मलाई सुदिन बाबुले आज देखो, मैले सधैँभरि अर्काले लाएर लाउँथेँ कि कपडा, बाबु हाँसो हाँसो हुन्छ। मैले अस्ति त्यो बाबुहरू खोज्दै आएँ, तिमीलाई यिनले त बाँधाभरि यिनले सोचेको काम राम्रो होस्, मलाई अगाडि बढाए सुदिन बाबुले हो है, या बाउलाई नि भनेर आए या राम्रो भनेर आए। तर मैले आज 15-16 वर्षदेखि आज नयाँ कपडा बल्ल बुढो मरेदेखि लाएँ बा, मैले ढाँट्दैन। मनमा त कति गुम्सा राखेको छु कति गुम्सा, तर म यस्तो हाउडे हो मान्छे,
होइन, तपाईँले राम्रो भनेका छन्। देशभरिका जतिले हेर्नु भएको छ नि सबैले एकदम राम्रो, कस्तो राम्रो पोजिटिभ कुरा गर्नुहुन्छ, कस्तो राम्रो हँसाउनु भयो भन्नुभएको छ,
सोच्नेले जसले जे सोचे पनि आफ्नो दुःख आफूसँग छ।
मान्छे जाति बिते दुःख पाएको मान्छे बा के गर्नु।
राम्रो प्रतिक्रिया छ। हो।
अहिले मेरो भाग्यले साथ नदिएर मागेर खाइयो।
काम गरेर खाए बा, कति गरे, यहीँ बाहुनको बगालको घाँस काटेर खाएँ, आफूले नखाएर छोरछोरीले खुवाएर नि बसेँ बा। अहिले मैले आउँदाखेरि यो सुदिन बाबुले मलाई आज जस्तो मेरो बुढोले मलाई नयाँ कपडा ल्याएर खुसी पार्नुहुन्थ्यो नि, मेरो यो खुसीको आँसु हो बा, होइन? जस्तो आज मेरो बुढोले मलाई यस्तै गर्नुहुन्थ्यो त्यस्तै मेरो अब नयाँ जीवन फर्किन्छ कि भन्ने आश लाग्छ। जति मेरो बाबुले त्यति गर्नुभयो यहाँलाई नि मेरो तर्फबाट धेरै धेरै धन्यवाद होस् भन्न चाहन्छु। मैले म सधैँ रोएर हिँड्थेँ क्या, तब र आजदेखि म खुसी छु के। भुटभुटी हिँड्छ र पनि बाबुहरू आउनुहुन्छ कि आउनुहुन्छ कि भन्छु कि मैले। अब हुन त के को आउनु, मलाई त्यही मजाक उडाउन आएलान्, भैँस लाग्छ कहिले बुढाक लाग्छ बा। मेरो कोही छैन बा। अब माइतीमा त छन् भने नातो मात्रै छ बा, कोहीले हेर्दैनन् मेरो दाइ भाइहरूले, कोही आन्नन्। म कुकुर भन्दा नि गल्लीको कुकुर भन्दा नि, तर गाउँमा मलाई देख्ने त हल्लिन्छ नि फेरि गाउँमा त।
हो हो
जे पनि गाउँ छरछिमेकीले साथ दिएका छन्। अब
सर्जिमले साथ दिन्नन्, यही माथि बाहुन बगाल छन् तिनीहरूले भरि यस्तै मेलो मेसो आयो भने मेरो घरमा हुन्न,
अप्ठ्यारो पर्दा
हो
अप्ठ्यारो पर्दा बिमारी हुन्छ।
हेरफेर गरेका छन्।
मेरो छातीको बिमारी छ बा, भट्किन्छ के, यहाँ घाँटीमा छ घाउ, यो पेटमा बिमारी छु म, यो देख्नलाई मात्रै हो कि बिमारी, धेरै बिमारी छु बा।
हो
यही बाहुन बगालले भरि हेर्छ, नत्र मलाई अरू कसैको आश छैन, आश पनि छैन।
छैन डराउनु हो
तर म डराउँदैन, डराउन कसैसित, कसैको बाउ खा पनि छैन के, कसैको खा पनि छैन। जहाँ यहाँबाट जहाँ गए पनि मलाई खानिदिन्छन् बा, के गर्नु त, होइन र।
हो
अहिले मेरो छोरो 11 वर्षको थियो बाउ मर्ने बेला बा, 11 वर्षको थियो। मेरो जेठी छोरी 8 वर्षको थिए। मेरो काइन छोरी झन् बाउजू चिन्दैन, मेरो बाउ कस्तो बर्सेको थियो बाउ मर्ने बेला। हडा त्यसलाई हुर्काए, मागे बाबु, ताले बाबु, सबै गरे। यहाँ माथि बाहुन कहाँ पनि हेल्प गर्दे, नरो भन्ने। अब कसैले के भन्थे, यस्तो छोरछोरी पारेर केलाई जान्छस्, बसिस्, जा फस्केल भन्थे।
हो
तर मैले के भन्थेँ, मेरो छोरछोरी छन्, भोलि बिहान मेरो छोरछोरीले हेल्प गर्लान् भन्थे। कमाउन जान्छु बाबु, यति ल्याउँछु, साउ तिर्छु, के गर्ने, त्यस्तै छ बा, त्यस्तै छ। हाँसु हाँस कहिले मैले मनको पीडा देखान्न के, मैले कहिले देखान्न बाबु, म त हाँस्दै गिदाउँदै हिँड्ने मान्छे हुँ।
हो
दुःखै छ बा।
अब अहिले कहाँ जानेलाई तयारी भएर निक्लिन लाग्नु भएको थियो त? पारी नाचगानमा
अब तल नु खाट्टा केटो आउला खान त 15 वर्ष तन्नेरीहरू आज झाइबारी मान्छ उहाँ बिहानै तन्नेरीले के यो भेगा जेठ बाउ
तन्नेरी
तिनीहरू बल्ल 15 वर्ष पुगेर सोह्रमा लान्छु भन्थे। हिजो उहीँ तल गएको
भेट भएको थियो? भेट भएको थियो गाउँ बजार?
उहीँ दिउँसभरि बस्यो। अब म पनि बल्ल त्यो नि 14 वर्ष भएँ, म पनि 16 13 पुगेर 14मा लाएँ।
16 भएर 17 भए 13 भएर 14
अब भेट हुने भनेर भन्नुभएको थियो। अब जाम त झाइँ पारम, त्यहाँको दाँत पनि अलिक फुस्क्या खा,
दाँत हालिदिनु छ।
अहिले दाँत पनि हालिदिने हो क्या मौका पऱ्यो भने। त्यहाँदेखि दाँत दोकानमा छेउ छैन, त्यही किनेर हालिदिउँला भनेर के बा है।
हो
सबै मिलेर किनिदिउँ त अहिले, सबै मिलेर
अहिले बट्ट भागिहाल्छन् फेरि, मलाई देख्ने नि यो के भन्छ के भन्छ भन्छ भागिहाल्छन् फेरि। लौ त अब मामहरू खाइयो खाइएन
खाइयो
हामी त खाना खाएर।
होइन, नत्र पकाइदिन्छु कि मैले।
होइन खाएर।
अलि दिन्छन् के मलाई गाउँमा, के डर्नुहुन्छ?